नाकाबन्दीका बावजुद फाटाफुट्टा रूपमा नेपाल भित्रिएका एलपी ग्यास बुलेट विभिन्न बोटलिङ प्लान्टमा पुर्याएर सिलिन्डरमा भरिएको अवस्थामा छ। दर्जनौं ब्रान्डका ग्यास सिलिन्डर भरेर राखिए पनि सुरक्षाका कारण डिलरसम्म पुर्याउन नसकिएको खुलासा व्यवसायीले गरेका छन्। भारतबाट भित्रिएकै परिमाणमा बजारमा ग्यास नआउनुको मुख्य कारण धादिङमा रहेका उद्योगबाट बाहिर निकाल्न नसकिएको बताउँदै सरकारले सुरक्षा दिएमा ग्यास बजारमा ल्याउन सकिने व्यवसायी बताउँछन्।
सुरक्षाको प्रबन्ध सबैभन्दा ठुलो चुनौती भएको छ अहिले। बल्ल बल्ल लिएर आएपछि भागभन्डा लाउने बेला टोल छिमेकी गाउँले राजनीति संयन्त्र प्रहरी प्रशासन भनेर बस्ने बित्तिकै त यथार्थ के हो भन्ने त त्यो सम्बन्धित उद्योग र विक्रेतालाई थाहा छ नि त। त्यो ठाउँमा एउटा भनौँ न कुनै एभरेस्ट ग्यासको चाहिँ डिपो छ भने त्यो डिपोले वर्षभरिमा कति बेच्थ्यो, महिनामा कति बेच्थ्यो भनेपछि त त्यति कस्टमर मात्रै छन् नि त त्यहाँ। अब नर्मलमा 200 बेच्ने ठाउँ 2000 यहाँ नझारी हुँदैन भनेर चाहिँ प्रेसर दिने, त्यसमा राज्य मौन बस्ने हो भने त उद्योगीले कसरी ल्याएर बेच्न सक्छ?
सुरक्षाका निम्ति खटाइएका प्रहरी स्वयं सीमित मात्रामा भित्रिएका सिलिन्डर नियन्त्रणमा लिएर मनोमानी ढंगले वितरण गर्नतर्फ केन्द्रित बनेको र उद्योगी तथा विक्रेताले स्वतन्त्र ढंगले निर्धारित संयन्त्र मार्फत वितरण गर्न नपाएको व्यवसायीको भनाइ छ।
60,000 सिलिन्डर जति हिजो र आजमा हामीले देशभरिमा वितरण गर्ने योजना बनाएर लागेका थियौँ, तर विडम्बना भन्नुपर्छ अहिलेसम्म त्यो सबै उद्योगबाट गाडी निक्लिन सकेको अवस्था छैन। किनभने जहाँ 200 दिन महिनामा बिक्री गर्थ्यो त्यो उद्योगको एरियामा अब त्यहाँ 2000 नभए अन्त लान पाइँदैन भन्ने चाहिँ के भन्छ एउटा मासले आएर धम्क्याउँछ, गेट जाम गर्छ, गाडी निक्लिन दिँदैन। त्यसमा चाहिँ के भन्छ सुरक्षा निकायहरूको मैले अघि नै भने नि यस्ता कुराहरूमा त हेरिदिनु पर्यो, त्यो भिडसँग त हामीले केही गर्न सक्दैनौँ।
मंगलबार र बुधबार दुई दिनमा 59,000वटा सिलिन्डर ग्यास वितरणको योजना असफल भएपछि उद्योगमै थन्किएको छ। कुल मागको सरदर 15% मात्र भित्रिएको ग्यास पनि वितरणका लागि उचित वातावरण नहुँदा उपभोक्ताको चुलो निभ्न थालेको छ। सरकारी निकायको भूमिका प्रभावकारी नहुँदा समस्याको अवसर छोपेर कमाउ धन्दा गर्ने गिरोह सक्रिय बनिरहेका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथमा अन्जुला बानियाको रिपोर्ट।